र समाजलाई सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भावको मजबुत जगमा उभिएको राष्ट्रिय एकतामा आबद्ध यस्तो नेपाली राष्ट्र, नेपाली समाज र नेपाल देशलाई यस्तो राष्ट्रिय एकतामा हामीले आबद्ध गर्नुपर्दछ। हामी भौगोलिक हिसाबले विविधतामा छौँ। संसारको विश्वको सर्वोच्च शिखर सगरमाथादेखि लिएर केचना कवल जस्तो अत्यन्त थोरै 58 मिटर मात्रै समुद्र सतहभन्दा माथि भएको होचो भूभाग हामीसँग छ। त्यसै गरेर जैविक वनस्पतीय विविधता हामीसँग छ। यो हाम्रो ठुलो सम्पत्ति हो र त्यसले स्वाभाविक रूपमा हामी कहाँ हाम्रो समाजको इतिहास, हाम्रो समाजको बनावट, हाम्रो समाजको पृष्ठभूमि, यसले पनि विविधता छ नै। त्यो विविधता हाम्रो सुन्दरता हो, त्यो विविधता हाम्रो सम्पत्ति हो। त्यसलाई हामीले दुरुपयोग गर्न दिनु हुँदैन। हामीहरूका बीचमा फाटो ल्याउने, यस विविधतालाई दुरुपयोग गरेर परस्परमा घृणाको खेती मचाउने, लगाउने, त्यो घृणाको खेती सप्रिएपछि त्यसलाई द्वन्द्व उद्योगमा बदलिदिने र द्वन्द्व उद्योग मचिएपछि अनि द्वन्द्व व्यवस्थापनको अर्को व्यवसाय सुरु गर्ने र हामीलाई सधैँ प्रयोगको थलो बनाइरहने यस प्रकारका प्रयासहरू भए। तर नेपाली जनताको आजको चेतना स्तरलाई धन्यवाद भन्नुपर्दछ कि नेपाली जनताले त्यस्ता प्रयासहरूलाई अस्वीकार गरे र राष्ट्रिय एकता खलबलिन नदिएर खलबल्याउन खोजिएको थियो। भूगोलको आधारमा, भौगोलिक संकीर्णताको आधारमा, जातीय संकीर्णता र साम्प्रदायिक विद्वेषका आधारमा भड्काउन खोजिएको थियो, तिनलाई आधार बनाउन खोजिएको थियो। तर नेपाली जनताले त्यसलाई अस्वीकार गर्यो र हामीले त्यस्तो होइन, हाम्रा प्रदेशहरू जातका आधारमा होइन, भूगोलका आधारमा, हाम्रा प्रदेशहरू भौगोलिक सुगमताका आधारमा, हाम्रा प्रदेशहरू समाज निर्माणको आधारमा, हाम्रा प्रदेशहरू आर्थिक उन्नतिको सम्भावनाका आधारमा, यस्ता सकारात्मक आधारहरूमा हाम्रा प्रदेशहरू वा हाम्रा विभिन्न स्थानीय तहहरू, पालिकाहरू त्यसरी निर्माण हुनुपर्छ भन्ने कुरा हाम्रो समाजले वकालत गर्यो, हाम्रो समाजले पृष्ठपोषण गर्यो र हाम्रो संविधानमा तदनुसार नै व्यवस्था गरियो। जात जातका राज्यका निकै कुराहरू चले। जात जातका राज्य अनेक प्रकारका जातीय कुराहरूलाई उछालेर वास्तविक समस्याबाट, गरिबीका समस्याहरूबाट, पछौटेपनका समस्याबाट, या शिक्षाका समस्याबाट, रोजगारीका समस्याबाट, स्वास्थ्यका समस्याबाट, आर्थिक उन्नतिका समस्याबाट, विकास निर्माणका समस्याहरूबाट साम्प्रदायिक विद्वेषका विषयहरूलाई समस्याको रूपमा उछाल्न खोजियो, जो वास्तविक होइनन्। तिनीहरू जति उछालो त्यति नोक्सान हुन्छ समाजलाई, त्यति विभाजित हुन्छ र त्यति विकास निर्माणका सम्भावनाहरू समाप्त हुन्छन्। त्यसकारण हामीले राष्ट्रिय एकताको बाटो लियौँ। अहिलेको सरकार हिजो अनेक बवण्डर मचिएका बेला पनि यस सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय सहिष्णुता र सद्भावका साथ एकता, राष्ट्रिय एकताको पक्षका निम्ति अनवरत, अथक, दृढ सङ्घर्ष गरेर आएको हो र अहिले पनि त्यस कुरालाई सफलतापूर्वक अगाडि बढाइरहेको छ। यस तेस्रो नीतिमा पनि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि स्पष्ट हुन जरुरी छ, कुनै दुविधा रहनु हुँदैन। हामी यस नीतिमा अहिलेको सरकार छ र यो नीति नै हाम्रो देशको लागि सही नीति हो। राष्ट्रिय एकताको नीति, सामाजिक न्याय र समानता सहित अगाडि बढ्ने नीति, विद्वेष होइन सद्भावको नीति, असहिष्णुता होइन सहिष्णुताको नीति। यस नीतिबाटै हामी अगाडि बढ्नुपर्छ र समानतातर्फ जाने, पछाडि परेको हिस्सालाई अगाडि ल्याउने, ती जातीय हिसाबले हुन्, लैङ्गिक हिसाबले हुन् वा अरू हिसाबले, क्षेत्रीय हिसाबले हुन्, भूगोलको हिसाबले हुन्, जुनसुकै हिसाबले पछाडि परेको क्षेत्र, समुदाय, यसलाई अगाडि ल्याउने विशेष नीतिका साथ हामी अगाडि जानुपर्छ।
मेरो।
यो हाम्रो तेस्रो नीति हो। चौथो, हाम्रोमा स्थायित्व र स्थिरता आएको छ। मैले अघि नै भने, वैचारिक स्थायित्व र सङ्ख्यात्मक हिसाबले बहुमतको सरकारले बनाएको स्थायित्व, वैचारिक स्थायित्व, नीतिगत स्थायित्वले आज दुनियाँ अब नेपालमा केही गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ, लगानी गर्न सकिन्छ, नीतिहरू स्पष्ट छन् भन्ने बिन्दुमा आइपुगेको छ। त्यसकारण कुनै बहकावमा हामी जान हुँदैन। हाम्रा नीतिहरू स्पष्ट छन् र ती नीतिहरूका साथ योभन्दा बढी जनताले के दिने? कुन पार्टीलाई दियो छोडिदिउँ, कसलाई बहुमत दियो, कसको बहुमत आयो छोडिदिउँ, जसको आयो उसले राम्रो काम गरेन भने त्यसलाई पनि नराम्रो हुन्छ, 10 लाग्छ। त्यसकारण उसले ठिक छ, जसको पनि बहुमत आउँछ उसले देश र जनताको हितको निम्ति स्पष्ट नीतिका साथ, दृढताका साथ, सक्रियताका साथ, तीव्र विकासका नीतिका साथ अगाडि बढ्नुपर्दछ र फेरि निर्वाचन आउँछ भन्ने कुरा ख्याल राख्नुपर्दछ। फेरि निर्वाचन आएर जनताका बीचमा जानुपर्छ भन्ने कुरा ख्याल राख्नुपर्दछ। राम्रै काम गर्नका लागि जनताले छानेका हुन् र अहिले जनताले एउटा अस्थिरतालाई समाप्त पार्ने स्थायित्वको बाटो समातेका छन् र हामीलाई स्थायित्व चाहिएको छ, हामीलाई शान्ति चाहिएको छ। हामीले शान्ति प्रक्रिया, हिजो हामी द्वन्द्वमा थियौँ, त्यसबाट शान्ति प्रक्रिया अगाडि बढाएर युद्ध विरामबाट शान्ति प्रक्रिया हुँदै बृहत शान्ति सम्झौताबाट शान्ति स्थापना गरेका छौँ। अब शान्ति स्थापना भइसकेको छ, शान्ति प्रक्रिया टुङ्गिएको छ। खालि हिजोका अशान्तिका द्वन्द्वका घाउहरू बाँकी छन्, तिनमा मलमपट्टि गर्नुपर्नेछ। यो भनेको द्वन्द्व कायम रहेको होइन। दुईजना झगडा भए, घाइते भए भने लडाइँ सिद्धिएपछि पनि लडाइँ नै छ भन्न सकिँदैन, तर घाउ चाहिँ बाँकी रहेको हुनसक्छ। लडाइँ र घाउ बेग्लै हो, लडाइँ र लडाइँको असर बेग्लै हो। आज हामी लडाइँमा छैनौँ, लडाइँका असरहरू, लडाइँका घाउहरू तिनलाई मलमपट्टि गर्नुपर्ने, ती असरहरूलाई टुङ्ग्याउनु पर्ने र पीडितहरूलाई न्याय दिन कसरी अधिकतम न्याय दिन सकिन्छ भन्ने कुरामा जानुपर्ने र मूलतः द्वन्द्व व्यवस्थापन भयो, अशान्ति अन्त्य भयो, द्वन्द्व समाप्त भयो, सबभन्दा ठुलो उपलब्धि यही हो। अब यति भइसकेपछि घाउहरू कोट्याएर पनि समस्या खडा गर्ने प्रयासहरू पनि हुन सक्दछ, फेरि शान्ति हुन नदिने घाउ कोट्याउने प्रयास हुन सक्दछ, त्यतापट्टि हामी जानु हुँदैन। अब सत्य निरूपण, मेलमिलाप र बेपत्ता सम्बन्धी आयोगहरू सम्बन्धमा हामीले ऐन पनि संशोधन गरेर अब हिजो एउटा असहज स्थिति थियो, आयोगहरूले आफ्नो काम पुरा गर्न सकेनन्, यस्तो अवस्थामा पुरा गर्नका निम्ति के कसो गर्न सकिन्छ, तर आयोगको अवधि समाप्त भइ नहालोस् भनेर हामीले अस्ति 26 गतेभन्दा अगाडि नै 25 गतेसम्ममा, माघ 25 सम्ममा यी बनाइसकेका छौँ, कानुनहरू बनाइसकेका छौँ। त्यसकारण अब शान्ति हाम्रोमा आइसकेको छ, जुन कुरा अत्यन्त महत्त्वपूर्ण छ। यसमा सरकार अत्यन्तै स्पष्ट छ कि कुनै पनि नाममा, कुनै पनि बहानामा अब लोकतन्त्र योभन्दा के हुन्छ? जनताले बनाएको संविधान सभाले, निर्वाचित संविधान सभाले बनाएको संविधान छ, त्यसले जनताका मौलिक हकहरू धारा 16 देखि 48 सम्म भाग 3 मा त्यत्रो व्यवस्था गरेको छ। त्यसका निम्ति अब कार्यान्वयनका कानुनहरू पनि 16वटा कानुन बनिसकेका छन्। अब त्यसमाथि के हुन्छ त? त्योभन्दा बढी के गर्नुपर्छ, के हुनुपर्छ? त्यसर्थ हामी प्रणालीको हिसाबले भनौँ, दुनियाँमा स्थापित मूल्य मान्यताको लोकतन्त्र, आवधिक निर्वाचन, माथिदेखि तलसम्म अब शक्ति विकेन्द्रित मात्रै होइन, शक्ति हस्तान्तरण भएको छ।
विकेन्द्रित गरिएको भन्दा बढी हस्तान्तरणमा गएको छ, शक्ति तल्ला तहसम्म हस्तान्तरण भएको छ। तसर्थ अब क्रान्तिका नामका कुनै लफाजीको केही अर्थ छैन। क्रान्तिका नाममा अशान्ति मचाउने, देशलाई प्रगतिको बाटोमा अगाडि बढ्न नदिने, देशलाई गरिब बनाइरहने, देशलाई उन्नतिको बाटोमा जान नदिने, बाटा बन्न नदिने, विद्युत उत्पादन हुन नदिने, विद्युत वितरण हुन नदिने या पूर्वाधार निर्माण हुन नदिने वा आधुनिकीकरणमा जान नदिने, अनि कस्तो चाहिँ व्यवस्था खोजेको हो त? कसले भनेको मानिदिनु पर्ने, जनताले भनेको मान्ने नहुने, कसले भनेको मानिदिनु पर्ने? यस प्रकारका कुनै पनि राजनीतिक खोल ओढेर राजनीतिक आवरणमा लुटपाटका कुराहरू, चन्दाका नामका लुटपाटका कुराहरू वा राजनीतिक असन्तुष्टिका नाममा हिंसा मचाउने कुराहरू यी राजनीतिक प्रवृत्ति नै होइनन्। यी देशलाई बिगार्ने, डुबाउने आपराधिक योजना अन्तर्गतका कुरा हुन्, जुनप्रति सरकार चुप लागेर बस्ने छैन। म स्पष्ट भन्न चाहन्छु, सरकारले शान्ति सुव्यवस्था कायम गर्छ, किनभने देशमा विकास आवश्यक छ। शान्ति सुव्यवस्था बिना विकास सम्भव छैन र अकारण जनतालाई आतंकित बनाउने, विकास निर्माणका आयोजना र कार्यहरूलाई अगाडि बढ्न नदिने र अन्तर्राष्ट्रिय रूपमा गलत सन्देश प्रवाहित गर्ने, हाम्रो पर्यटन व्यवसाय अथवा उद्योग अथवा अरू खालका औद्योगिक व्यावसायिक क्रियाकलापहरूलाई व्यवधान पार्ने कुराहरू मान्य हुन सक्दैन। हामी तुरन्तै चैतको 14-15 मा लगानी सम्बन्धी विश्व शिखर सम्मेलन गर्दैछौँ, त्यसको आयोजना गर्दैछौँ। त्यसका अगाडि विभिन्न प्रयासहरू हुन खोजेका छन् कि त्यो नहोस्, त्यसलाई बिथोल्न सकियोस् भन्ने कुराहरू, विभिन्न प्रयास विभिन्न ढङ्गले ती कुराहरू कुनै पनि हालतमा स्वीकार्य हुन, मान्य हुन सक्दैन। अरुण थर्डको अस्ति पड्काउने काम भयो, जलाउने काम भयो, तोडफोड गर्ने काम भयो। त्यो भारतसँगको सम्बन्ध बिगार्ने एउटा प्रयास हो, नेपालमा बाह्य लगानी नआओस् भन्नका निम्ति अर्को प्रयास हो, लगानी सम्मेलनमा गलत सन्देश जाओस् भन्ने अर्को प्रयास हो। एकैचोटि त्यसका धेरैवटा प्रयास र धेरैवटा सन्देशहरू त्यसले दिन खोजेको छ, जो उचित होइन। अर्कोतिर केही केही तत्त्वहरू प्रतिगमनका पनि कुरा गर्दै हिँडेका छन्। कोही धर्मका नाममा, धर्मका आडमा, हिन्दुत्वका आडमा, कोही केका नाममा, त्यस नाममा पनि प्रतिगमनका सपना देखेर हिँडेका छन्। नेपाली जनता त्यति मूर्ख छैनन्। अब 2007 सालमा भागेको राजा दिल्लीबाट डोकामा बोकेर ल्याएर दरबारमा राखेर कत्रो दुःख पाउनु पर्यो नेपाली जनताले, त्यो नेपाली जनतालाई राम्रै थाहा छ। त्यसकारण 58 वर्ष थप नेपाली जनताले दुःख पाउनु पर्यो। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अहिलेको सरकारले मान्दैन। कोही जन्मिँदै शासक भएर जन्मिन्छ, कोही भगवानको अवतार हुन्छ, यस्ता फाल्तु कुराहरू, कुनै आधार नभएका, निराधार तर्क नभएका कुतर्क, वैज्ञानिक तथ्य नभएका पुरातनपन्थी थोत्रा कुराहरू र शोषणकारी कुराहरू, यस्ता कुराहरू, जनविरोधी कुराहरू अहिलेको सरकार विश्वास पनि गर्दैन, मान्दा पनि मान्दैन। त्यसै कारण यो नेपाली जनताको भावना हो। यसकारण त्यस्ता खालका प्रयासहरूलाई पनि हामी नजिकबाट हेरिरहेका छौँ र त्यस्ता प्रयासहरूलाई आवश्यक समयमा आवश्यक स्तरमा नियन्त्रण गर्नुपर्ने हुन सक्छ, त्यो म भन्न चाहन्छु। धर्म स्वतन्त्रता छ, आफ्नो आफ्नो धर्म माने भयो, तर कुनै धर्मका नाममा कुनै राजनीतिक उद्देश्य प्राप्त गर्छु भनेर गलत उद्देश्यमा प्रतिगमनतर्फ लाने, नेपाली जनताका भावनामाथि खेलवाड गर्ने, धार्मिक भावनाको दुरुपयोग गर्ने खालका चेष्टा कसैले गर्छ भने त्यस्ता चेष्टाहरूलाई असफल बनाउन सरकार सजग छ। सरकार आँखा खोलेर यी सबै कुराहरूलाई हेरिरहेको छ, कान खुला राखेर नै सुनिरहेको छ।
र यस्ता कुराहरूको सामना गर्न यो सरकार सक्षम छ। फेरि विभिन्न प्रकारका दाउपेचबाट ढलिहाल्ने खालको सरकार होइन, बहुमत योसँग छ र यसले देश र जनताको हितको पक्षमा आवश्यक निर्णय र कदम चाल्न सक्दछ। त्यसकारण यसमा पनि साथीहरू सरकारका नीतिसँग स्पष्ट भए हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को पाँचौँ कुरा, यो चारवटा चिजलाई हामीले मूलतः प्राप्त गरेका छौँ र यसलाई प्लास्टर गरेका छौँ। हामीले राष्ट्रियताको सवालमा स्पष्ट नीति बनाएर सार्वभौम समानताका आधारमा सम्बन्धलाई विकास विस्तार गरेका छौँ, व्यवहारमा त्यसलाई प्रयोग गरेका छौँ। लोकतन्त्रको सवालमा हामीले व्यवहारमा त्यसलाई प्रयोग गरेका छौँ। सामाजिक न्याय समानताको सम्बन्धमा त्यस बाटोमा हामी व्यवहारिक रूपमा अग्रसर भइसकेका छौँ। स्थायित्व, स्थिरता र शान्तिको सन्दर्भमा हामी स्पष्ट छौँ र त्यो प्राप्त गरिसकेका छौँ। अब हाम्रो काम सुशासन र विकास जो नेपाली जनता चाहन्छ त्यो चिज हासिल गर्नु हो। त्यसका निम्ति गएको एक वर्ष संविधान कार्यान्वयनका निम्ति कानुन निर्माण गर्ने कुरामा हामीले खर्च गर्नु पर्यो। एक वर्ष हामीले कानुन निर्माणका सन्दर्भमा खर्च गऱ्यौँ। एक वर्ष हामीले यहाँहरू निर्वाचित भएर कहाँ सभा गर्ने भन्ने तय थिएन। प्रदेश प्रमुखको कार्यालय कहाँ हुने, निवास कहाँ हुने थाहा छैन। मुख्यमन्त्रीको कार्यालय कहाँ हुने, मन्त्रालयहरू कहाँ हुने थाहा छैन। मुख्यमन्त्रीको निवास कहाँ हुने त्यो पनि थाहा छैन। कसको हैसियत के हो, के सुविधा पाउने, के काम गर्नुपर्ने, के के जिम्मेवारी हो त्यो पनि थाहा छैन। त्यस्तो स्थितिमा हामीले कानुनहरू निर्माण गर्नु पर्यो एकातिर, यो काम यसरी गर्ने भन्ने कुरा, अर्कातिर आश्विन 2 गतेसम्ममा हामीले मौलिक हक कार्यान्वयन सम्बन्धी संविधानको व्यवस्था बमोजिम नै कानुनहरू बनाइसक्नुपर्ने थियो। यी सबै काम हाम्रा निम्ति एकैचोटि आए। वित्तीय व्यवस्था गर्नुपर्ने कुरा एकैचोटि आयो र हामीले विकास निर्माणका कामलाई पनि अगाडि बढाउनु पर्थ्यो। दैनन्दिन सरकार सञ्चालनका, प्रशासन सञ्चालनका नियमित कामहरू त छँदै थिए, यी सबै काम पनि एकैचोटि गर्नु पर्यो। यस बीचमा सबै काम पुरा भइसक्नु सम्भव थिएन, तर आधारभूत रूपमा पुरा भएको छ। आधारभूत रूपमा सभा, सरकार अथवा सरकारका प्रतिनिधिहरू कहाँ बस्ने, कसरी कहाँ क्याबिनेट कहाँ गर्ने, सभा कहाँ गर्ने, सभा हल कहाँ हो, होलान्, अस्थायी नै होलान्। अहिले एकदम स्थायी बनाइहाल्न सकिने अवस्था बनिहाल्दैन, एक वर्षभित्र सबै काम गर्न सकिँदैन, तर यी सबै कुराको व्यवस्थापन भयो। कर्मचारी समायोजन, यद्यपि यो सजिलो कुरा होइन र म यहाँहरूलाई भन्न चाहन्छु, यस्तो बिल्कुल सर्वथा नयाँ प्रणाली जहाँ अरूको दृष्टान्त, लोकतन्त्रको सवालमा पनि अरूको दृष्टान्त काम लाग्दैन, बेलायती ढाँचाको संसदीय प्रणाली ठ्याक्कै होइन। यो समाजवाद उन्मुख छ, समतामूलक समाज निर्माण गर्ने दिशामा केन्द्रित छ, यो समावेशिता सहितको छ, यो समानुपातिक प्रतिनिधित्व सहितको छ। दुई सदनात्मक भनेको हाउस अफ लर्ड्स र उसको होइन। यो माथिल्लो सदन तल्लो सदन दुईटै House of Lords and Commons होइन, कमन्सै कमन्सको हो। यहाँका हाउसहरू लर्ड्स र कमन्सका होइन। उहाँको बेलायती पाराको जस्तो अप्पर हाउस होइन। हाम्रो अरूसँग मिल्दैन, हामीले नयाँ प्रयोग गरेका छौँ। शान्ति प्रक्रिया नयाँ प्रयोग गऱ्यौँ, आफ्नो आफ्नै ढङ्गले गरेका छौँ हामीले, र यो प्रणाली पनि हामीले आफ्नै ढङ्गले ल्याएका छौँ जहाँ अरूको कुनै दृष्टान्त हामी लिन सक्दैनौँ, आफ्नै दृष्टान्त कुनै थिएन। त्यस्तो अवस्थामा अरूका कानुनका नमुना पनि हामीलाई त्यति काम लाग्दैन, हामीले आफैले बनाउनु गर्नुपर्ने अवस्था थियो। त्यसकारण यस्तो अवस्थामा यो गएको वर्ष मैले अस्ति 2 गतेको आफ्नो सम्बोधनमा पनि भने, यो आधार वर्ष हो। यो 5 वर्षको सरकारका निम्ति मात्रै होइन, भविष्यका निम्ति पनि, अब लामो समयका निम्ति यही आधार वर्ष हो, जसले संरचनाहरू तयार गर्यो, जसले वित्तीय बाँडफाँडको स्थिति बसायो, जसले कर्मचारी समायोजन गर्यो, जसले विभिन्न संरचनाहरू निर्माण गर्यो, जसले एउटा आकार दियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आकार दियो र विकास निर्माण कसरी अगाडि जान्छ भन्ने कुराका निम्ति दृष्टिकोण, नीति, योजना प्रस्तुत गर्यो र यसले एउटा नयाँ दिशातर्फ अब देशलाई यस बाटोमा अगाडि जाने, यसले ड्राइभरको सिटमा राख्ने मान्छे पनि, कन्डक्टरको सिटमा काम गर्ने मान्छे पनि, यात्री पनि सबै छुट्याएको छ र बाटो पनि बनाएको छ। त्यसकारण अब अगाडि जान सक्छ। हिजो यो सरकार बन्दा न बाटो थियो, न गाडी थियो, न ड्राइभर थियो, न यात्री थिए, न केही। यात्री त थिए, यात्री बाहेक केही पनि छैन। त यात्री मात्रै भएर त सवारी त चल्दैन। त्यस स्थितिबाट अब एउटा स्थितिमा आएको छ। त्यसकारण यस स्थितिबाट अब हामी यसलाई आधार वर्ष भनेका छौँ। यो भविष्यसम्मका लागि, मौलिक हकहरूको कार्यान्वयन पनि भविष्यसम्मका लागि। यसै बिचमा गत भदौ 1 गतेदेखि मुलुकी ऐन प्रारम्भ हुनु थियो, त्यसका संशोधनहरू गर्नु थियो देखि लिएर थुप्रै कानुन जसले संविधान चिन्दैन या संविधानले जसलाई चिन्दैन त्यस्ता कानुनहरूको चाङ थियो। ती कानुनलाई संविधान सम्मत बनाउनु थियो। र म दावाका साथ भन्छु, कुनै सरकारले एक वर्षको बिचमा यति कानुन निर्माण, यति कानुनहरूको संशोधन, यति संरचनागत पक्षहरूमा दूरगामी महत्त्वका व्यापक कामहरूको निर्क्योल, यो सबै यति छोटो अवधिमा गरोस्। विकास निर्माणको बाटो तय गर्ने र विकास निर्माणका कामलाई अगाडि बढाउने यी कामहरू गरोस्। यो असाधारण ढङ्गले यो एक वर्ष हामीले बिताएका छौँ र अब यस सरकारले आगामी दिनमा अरू थप आयोजनाहरू अगाडि लानेछ। अब हाम्रा काम भनेको सुशासन र विकास। सुशासन विकास मात्रै भएर सुशासन र विकास, हामीले सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा तय गरेका छौँ। त्यो किन गर्यौँ भन्दा समृद्ध नेपाल भएर मात्रै नेपाली जनता सुखी हुन सक्दैन। तपाईँ समृद्ध त हुनुहुन्छ, तर तपाईँलाई ज्यानमा खतरा छ भने, तपाईँलाई कुनै प्रकारको खतरा छ भने, तपाईँलाई अपमान कसैले गरेको छ भने तपाईँले सुखी जीवन बिताउन सक्नुहुन्न। त्यसकारण कुनै प्रकारको पनि भयरहित सुरक्षामा, सम्मानमा, अधिकारमा, अवसरमा सम्पन्नता त छ तपाईँसँग, तर त्यस्तो भएन भने राणा शासनमा थियो। राणा शासनमा मान्छेहरूसँग कोही कोहीसँग त सम्पत्ति पनि थियो, तर घर बनाउँदा कस्तो घर बनाउनु पर्ने, उसले चाहिँ घर बनाउन नपाउने, किनभने राणाहरूको बराबर हुन्छ भनेर। फलानु जात भए बापत खुट्टामा जुत्ता लाउन नपाउने, पैसा छ तर जुत्ता लाउन नपाउनेसम्म थियो, टोपी कसरी लाउनु पर्ने नपाउनेसम्म थियो, कस्तो कपडा लाउन पाउने कस्तो नपाउने भन्ने पनि थियो, जस्तो पनि लाउन पाइँदैन थियो। त्यस्तो अवस्थामा पैसा भए पनि मान्छे खुसी हुन सक्दैन, किन उसले अपमान बोध गरिरहेको हुन्छ। हामी सम्मानजनक, सुरक्षित, अवसरसम्मको पहुँच भएको र अधिकारमा समानता भएको समाज स्थापना गर्न चाहन्छौँ। सभ्य समाज स्थापना गर्न चाहन्छौँ, जसमा तपाईँ ढुक्क हुन सक्नुहोस्, तपाईँको इज्जत, तपाईँको सम्मान, तपाईँको सुरक्षा अनेक हिसाबले ग्यारेन्टिड छ, प्रत्याभूत छ। त्यो कुरा तपाईँ गर्न सक्नुहुन्छ भने मात्रै सुख प्राप्त हुन सक्छ। त्यसकारण समृद्धिसँगै हामीले सभ्य समाज, सुरक्षित समाज, यस्तो समाज निर्माण गर्न सक्नुपर्दछ। त्यसका निम्ति शिक्षाको क्षेत्र, स्वास्थ्यका क्षेत्र सबै कुरामा हामीले ध्यान दिनुपर्छ। अब म साथीहरूलाई भन्न चाहन्छु कि हामीले कसरी अगाडि बढ्नुपर्दछ।
भन्ने कुराको सन्दर्भमा तपाईँहरू यहाँ जो साथीहरू हुनुहुन्छ, तपाईँहरू यस प्रदेशलाई कस्तो बनाउन भन्ने कुराका नायकहरू हो। तपाईँहरूले यहाँ प्रदेश सभाले निर्णय गरेर यहाँका कानुन, यहाँका तिथि, यहाँका विधि बसाउने, यहाँको सरकार निर्वाचित गर्ने र सरकारका बजेट, नीति योजना, कार्यक्रम यस्ता हुनुपर्छ भनेर सरकारले प्रस्तुत गरेका कुराहरूलाई अगाडि बढाउने देखि लिएर सरकारले प्रदेशको विकासको, प्रदेशको शान्तिको, सुव्यवस्थाको, सुशासनको, प्रदेशका सम्पदाहरूको सुरक्षाको, प्रदेशका संस्कृतिहरूको र प्रदेशका ऐतिहासिक धरोहरहरूको सुरक्षाको, जनताले यस सरकारले केही गर्न सक्छ भन्ने पुराका पुरा विश्वास लिन सकोस् र तपाईँहरू नमुना व्यक्ति हुनुपर्दछ। तपाईँहरू जो जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिले जनताको सम्मानको, भावनाको, हितहरूको प्रतिनिधित्व गर्नुपर्छ र तपाईँहरू जनताको एउटा आस्था र भरोसाको, विश्वासको केन्द्र हुनुपर्दछ। जनप्रतिनिधि कस्तो छ भन्दा कुनै नकारात्मक टिप्पणी गर्ने जनप्रतिनिधि भनेर के गर्ने, यस्तो छ भनेर टिप्पणी गर्ने खालको स्थिति शोभनीय हुँदैन। त्यो आफ्ना निम्ति पनि अरूका निम्ति पनि। तपाईँहरूमा जनताको आकाङ्क्षा प्रतिबिम्बित हुनुपर्दछ। तपाईँहरूमा जनताको सम्मान गरिमा प्रतिबिम्बित हुनुपर्दछ। तपाईँहरूमा हाम्रो समाजको उच्चतम सभ्यताको सभ्य तरिकाहरू प्रतिबिम्बित हुनुपर्दछ। अनि लोकतन्त्र प्रति जनताको विश्वास जाग्छ। छानेर पठाएका प्रतिनिधिको स्वच्छता कसैले आरोप लगाउँछ भने पनि जनता उठेर त्यसको प्रतिवाद गर्ने स्थिति बनोस्, यो आरोप ठिक होइन। तपाईँहरूको वचनमा मृदुता चाहियो, तपाईँहरूको व्यवहारमा शालीनता चाहियो, तपाईँहरूको मन मस्तिष्कमा बेस चाहियो, त्यसको सम्मान चाहियो, जनताको सम्मान, जनताको हित चाहियो। पहिलो तपाईँहरूले कसरी काम गर्ने भन्दा मेरो सुझाव त्यो हो कि तपाईँहरू जनप्रतिनिधि कसैले नियुक्त गरेको नियुक्त प्रतिनिधि मात्रै भइदिएको भए राम्रो भएन के? जनताले छानेको होइन, जनताको विश्वास टुट्दैन। नियुक्त प्रतिनिधि नियुक्त राम्रो भएन भने फिर्ता गर्छ, फेर्छ, सिद्धिन्छ। तर जनताको प्रतिनिधि जनताले विश्वास गरेर आफ्नो विश्वास मतको रूपमा प्रकट गरेर जिताएर यहाँ पठाएका जनप्रतिनिधि उसले गरेको अपेक्षा अनुसार भएन भने, उसले हेर्न खोजेको प्रतिनिधि तपाईँमा पाएन भने, उसले देख्न खोजेको प्रतिनिधि तपाईँमा पाएन भने, उसले आफ्नो प्रतिनिधि तपाईँमा पाएन भने मेरो विचारको, मेरो भावनाको, मेरो आदर्शको, मेरा आकाङ्क्षाहरूको प्रतिनिधित्व यसले गर्ने रहेनछ भन्ने पर्यो भने तपाईँ माथिको विश्वास मात्रै होइन, त्यो लोकतन्त्रमाथिकै विश्वास। आखिर छानेर पठायो, राम्रै कुरा गरेर, नमस्कार गरेर, हात जोडेर, खुट्टा समातेर भोट माग्छन्, विश्वास गरेर पठायो, होला भन्यो, जितायो भरे त्यो यति खराब काम गर्छन्, यस्तो खराब व्यवहार गर्छन् भनेपछि त्यो लोकतन्त्रप्रतिकै विश्वास कमजोर हुन्छ। त्यसकारण मेरो पहिलो आग्रह र सुझाव छ, तपाईँहरूको आचरण बहुतै सभ्य, परिष्कृत हुनुपर्दछ, जनता र देशप्रति समर्पित हुनुपर्दछ। त्यस कुरालाई यहाँहरूले ख्याल राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूले आफूलाई विकासका नायक र अभियन्ता बनाउनु पर्दछ। तपाईँहरूले गम्भीर अध्ययन गर्नुपर्छ। यस प्रदेशमा खाना लाउन नपुग्नु पर्ने कुनै कारण छैन। यहाँ खाद्यान्नमा खाद्य पदार्थमा आत्मनिर्भर हुन सक्ने प्रकृति छ। राम्रा फाँटहरू छन्, खेतहरू छन्, बारीहरू छन् र अत्यन्तै उर्वर जमिन छ। विविधताले यस्तो छ कि हिमाली भेगमा हुने, पहाडी भेगमा हुने र तराईमा हुने सबै प्रकारका बालीहरू, फलफुलहरू, औषधि जडीबुटीहरू, पशुपन्छीहरू, माछाहरू सबै चिज यहाँ हुन सक्दछ। खालि तपाईहरूले राम्रो उन्नत जातको बिउ, उन्नत जातको उन्नत तरिका र प्रविधिको प्रयोग कसरी गर्ने, यसबाट उत्पादन र उत्पादकत्व कसरी बढाउने, यसमा ध्यान दिन जरुरी छ। यसका निम्ति कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण गर्न जरुरी छ। त्यसका निम्ति हाम्रो जमिन टुक्रिएको छ, त्यसकारण टुक्रिएको जमिनलाई यदि कसरी लाने अगाडि भन्ने हो भने त्यसमा सहकारीका माध्यमबाट लान सकिन्छ। सहकारीका माध्यमबाट धेरैले एकै प्रकारको, पहाडैतिर पनि के गर्न सकिन्छ भने एकै प्रकारको बाली सबैले लगायो भने अब एक एक डोका भयो भने त बिक्री गर्न कहाँ लाने? कतिपय ठाउँमा हामी देख्छौँ टमाटर बारीमा बाटोमा फ्याँके, कतिपय ठाउँमा बन्दा काउली फ्याँके भन्ने, किनभने 10-20 डोका छ भने त्यो त्यहाँ बिक्री हुँदैन, अन्त लान अनुकूलता हुँदैन। त्यसकारण ठुलो स्केलमा, ठुलो मात्रामा उत्पादन अब जोड दिनुपर्ने, एउटा उत्पादन एक ठाउँमा ठुलो मात्रामा गरौँ जसले त्यहाँको उपभोगको लागि।